नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा यहाँहरू सामु केही लाइफ इन्सुरेन्स कम्पनीका स्टकहरू रहेका छन्। अहिलेको क्वार्टर रिपोर्ट अनुसार ती स्टकहरू एक नम्बर अब्बल स्थानमा रहेका छन् र तिनीमध्ये सबै लाइफ इन्सुरेन्सहरूमध्ये तिनवटा अब्बल लाइफ इन्सुरेन्स कम्पनी को स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनु। थप जानकारीका लागि च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो यहाँहरूले देख्न सक्नुहुन्छ, मैले पहिलो आजको स्टक लाइफ इन्सुरेन्स मध्येमा लिएको छु, यो RNLI लिएको छु, अर्थात् यो reliable Nepal life insurance company limited रहेछ। यसको अहिलेको प्राइस 509.95 रहेको छ र यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 23 अर्ब 66 अर्बको रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 4 अर्ब 64 करोडको रहेको छ। 23 अर्ब 66 करोडको रहेको छ भने मार्केट क्यापिटलाइजेसन चुक्ता पुँजी 4 अर्ब 64 करोडको रहेको छ। त्यसरी 52 हप्ताको हाई हेर्छौँ भने 418.5 52 हप्ताको लो रहेको छ भने 588 52 हप्ताको हाई रहेको छ। र अहिलेको 12 मन्थ ट्रेलिङ टाइम EPS हेर्छौँ भने यसको 11.89 रहेको छ र EPS reported हेर्छौँ भने 13.38 रहेको छ र पी रेसियो हेर्छौँ भने 42.88 रहेको छ भने PB ratio हेर्छौँ भने 3.04 रहेको छ भने रिटर्न इक्विटी हेर्छौँ भने 7.32 रहेको छ र बुक भ्यालु 167.97 रहेको छ। भनेपछि यसरी समग्रमा हेर्छौँ भने यो स्टकलाई अहिलेको अवस्थामा हामी हेर्छौँ भने राम्रै रहेको छ, त्यति फन्डामेन्टली त्यति नराम्रो रहेको छैन, यो फन्डामेन्टल राम्रै रहेको छ। EPS पनि यसको लगभग 13 को हाराहारी रहेको छ रिपोर्टेड र 11 को चाहिँ यसको EPS नै रहेको हामीले देख्न सक्छौँ भने यसलाई ब्रोकर नम्बर 44ले 315 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 85ले 141 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 50ले चाहिँ 124 के होल्ड गरेको हामीले देख्छौँ। त्यसै गरी यसलाई सरसरी यसको फाइनेन्सियल रिपोर्टलाई पनि हामी यसरी केलाउँछौँ भने यो Sun Nepal life insurance company लिमिटेडको यसको चुक्ता पुँजीमा देख्नुहुन्छ कुनै घटबड भएको छैन। रिजर्भ प्लसमा सरप्लसमा 18.86% वृद्धि देख्छ। यो चार्टमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो 80-81 को क्वार्टर 3 र 81-82 को क्वार्टर 3 लाई हामीले तुलना गर्छौँ भने यस्तो देख्छौँ। र क्याटास्ट्रोफिक रिजर्भमा पनि 34, क्याटास्ट्रोफिक रिजर्भमा पनि 34.47 रहेको छ भने 7.85% को टोटल इक्विटीमा टोटल एसेटमा 24.21 रहेको छ भने यसरी यसको खुद नाफा पनि 36.88 को वृद्धि गरेको छ भने यसको EPS पनि 36.88 को वृद्धि गरेको छ भने चाहिँ खुद नाफा र प्रति सेयर आम्दानी दुवै बढेको छ र अरू सूचकाङ्कहरू पनि देख्न सक्नुहुन्छ हरियालो रहेका छन्। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी फन्डामेन्टल एकदम राम्रो कम्पनीमा मान्न सक्छौँ, किनभनेपछि यो कम्पनी अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कम्पनी रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु है। फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी रहेको छ। त्यसै गरी यो कम्पनीलाई टेक्निकली पनि हेरौँ के कस्तो अवस्था रहेछ। अहिले टेक्निकली अवस्था यसरी हेर्छौँ भने अहिले भर्खरै यसले के गरेको छ त यो रेसिस्टेन्ट यो सपोर्ट रहेको छ, यो सपोर्टबाट भर्खरै माथितिर जाँदै गरेको थियो, यहाँ हायर हाई बनाएर अहिले तलतिर आएको छ, यो हायर लो बनाउँदै गरेको अवस्था छ। हायर लो बनाएर निश्चय पनि यहीँबाट यसरी क्यान्डल स्टिक बनाएको छ, एउटा स्पिनिङ टप क्यान्डल। अब यो माथि नै जान्छ जस्तो देखिन्छ। यसले फेरि अब यहाँबाट हायर हाई बनायो भने 545लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ र 545लाई ब्रेकआउट गरेर यो रेसिस्टेन्ट पनि यसले ब्रेकआउट गर्यो भने यसको चाहिँ अल टाइम हाई चाहिँ 593सम्म हुनसक्छ। तर अहिलेको अवस्थामा चाहिँ यो पहिलो सबभन्दा पहिले यो ट्रेन लाइनलाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ माथि जानको लागि। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेपछि त्यसपछि हामीले चाहिँ अरू कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसरी हायर हाई बनायो, हायर लो बनायो, अब कहाँसम्मको यसले रिजेक्ट हुन्छ, या यहीँसम्म जान्छ वा यहीँबाट बाउन्स ब्याक दिन्छ भन्ने कुराको चाहिँ अहिले अझै पनि टुङ्गो देख्छन्। तर सकेसम्म यहीँबाट बाउन्स ब्याक देला जस्तो देखिएको छ। यसरी हेर्छौँ भने, सरसरी हेर्छौँ भने फेरि पनि इन्डिकेटरबाट हेरौँ, सबैभन्दा पहिले आरएसआईबाट हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त आरएसआईले। आरएसआईबाट हेर्छौँ भने यसरी आरएसआई ओभरसोल्ड भइसकेको अवस्था देख्छौँ, राम्रो रहेको छ। र एमएसिडीबाट पनि हेर्छौँ भने MACD moving average convergence and डाइभर्जनबाट हेर्छौँ भने बुलिस क्रसओभर नै भ्यालिड गरेको देख्छौँ। तर भर्खरै गएर यसरी हिस्टोग्राम मधुरो हुँदै गएको छ भनेपछि भोलिका दिनहरूमा चाहिँ नेगेटिभ क्रसओभर पनि गर्न सक्छ होला, यसले बेरिस क्रसओभर पनि गर्न सक्ने भन्ने आशा हामीले गर्न सक्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बाई सेल होल्डको अवस्थामा हेर्छौँ भने, निष्कर्षमा पुग्छौँ भने अहिले अवस्थामा पर्ख र हेरेको रणनीति अपनाउँदा ठिक होला जस्तो देखिन्छ। किनभनेपछि यो अब यहाँबाट जबसम्म योभन्दा माथि अब यहीँबाट बाउन्स ब्याक दियो भने त ठिकै छ। यहाँ अब यो क्यान्डल स्टिक देख्नुहुन्छ, ग्रिन क्यान्डल बनाएको छ, तर वान क्यान्डल स्टिकले बाई सिग्नल दिएको छ। फेरि पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ कन्फर्मेसन हामीले पाउनुपर्ने हुन्छ। यसले कन्फर्मेसन दिएको अवस्था देख्दैन। अब अर्को स्टिक पनि क्यान्डल स्टिक पनि ग्रिन भएर गयो भने चाहिँ यसले कन्फर्म दिनेछ। त्यस कारणले तब हामीले बाई गर्न सक्छौँ र 545लाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने नै हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने यो रहेको छ रिलायबल इन्सुरेन्स कम्पनी लिमिटेडको। त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पनि हेर्न सक्छौँ हामी। यसको अहिले भर्खरै के गरेको छ त, यसले वैशाखको 1 गतेतिर सायद 5तिर यसले हब पर सेयर राइट सेयर पनि यसले इस्यु गरेको थियो। त्यस कारणले गर्दा राइट सेयर इस्यु गरेको कारणले गर्दा अहिले तलतिर झरेको छ। त्यो राइट सेयरहरू अहिले लिस्टिङ भइसकेको अवस्था रहेको छ। त्यस कारणले त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। तर पनि फन्डामेन्टल हामी हेर्छौँ भने अहिलेको अवस्थामा समग्रमा हेर्छौँ भने इपिएस 11 रहेको छ, 60.63 रहेको छ पी रेसियो र पी रेसियो रहेको छ। बुक भ्यालु पनि राम्रै रहेको छ, 139.29 रहेको छ। र मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 24 अर्ब 64 करोड रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 5 अर्ब 03 करोड रहेको छ। यो राम्रै रहेको छ। र ब्रोकर नम्बर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 28ले 403 को होल्ड गरेको थियो, 65ले 148 के होल्ड गरेको थियो, 77ले 117 के होल्ड गरेको हामीले देख्छौँ है। त्यसै गरी यसको क्वार्टर रिपोर्टको कम्पेरिजन गरौँ, तुलना गरौँ। 81-82को र 80-81को क्वार्टर 3सम्म कम्पेयर गर्दा कस्तो देखिन्छ भनेपछि चुक्ता पुँजीमा 23.8% वृद्धि गरेको देख्छौँ। रिजर्भ सरप्लसमा हेर्छौँ भने 17.29% गिरावट देख्छौँ। क्याटास्ट्रोफिक ट्रपिक रिजर्भमा पनि 28.18% वृद्धि गरेको छ। त्यसै गरी यसमा पनि वृद्धि गरेको छ। समग्रमा हेर्छौँ भने यसको खुद नाफामा 33.36% गिरावट देख्छौँ भने यसको इपिएसमा पनि 46.17% गिरावट देख्छौँ। भनेपछि अहिलेको क्वार्टर रिपोर्टमा चाहिँ यति खास राम्रो रिपोर्ट ल्याएको भन्ने कुरा हामी मान्न सक्दैनौँ अहिलेको अवस्थामा। तर फन्डामेन्टल हेर्छौँ भने, यसलाई समग्रमा हेर्छौँ भने यो कम्पनीलाई हामी स्ट्रङ नै रहेको छ भन्ने कुरा मिल्छ। इपिएस राम्रै रहेको छ, किनभने लगभग पोजिटिभ इपिएस रहेको छ, 11मा रहेको छ इपिएस। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई अहिलेको अवस्थामा चाहिँ हामी यति खास नराम्रो भन्न मिल्दैन। तर क्वार्टर रिपोर्ट चाहिँ यसको के गरेको छ त, अहिलेको पर्फर्मेन्स चाहिँ 3 महिनाको पर्फर्मेन्स हामी हेर्छौँ भने अहिले 3 मन्थ्स पर्फर्मेन्सलाई चाहिँ हामी मध्यनजर गर्छौँ भने पर्फर्मेन्स चाहिँ यसले नराम्रो देखाएको हामीले देख्न सक्छौँ। त्यसै गरी चार्टबाट पनि हेरौँ के कस्तो अवस्थामा चाहिँ आएको छ त। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो सपोर्ट जोन रहेको छ 492देखि लिएर यो 496सम्मको र रेसिस्टेन्स जोन देख्न सक्नुहुन्छ। यो रेसिस्टेन्स जोन यो रहेको छ 547देखि लिएर 553सम्मको रेसिस्टेन्स रहेको छ। अब जबसम्म यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी के बुझ्ने भन्ने कुरा हेर्छौँ भने यहाँ यसले हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो। अब हायर लो बनाएर यसरी ग्रिन क्यान्डल बनाएको छ र यसले सबैभन्दा पहिले चाहिँ यो 517लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यसपछि या त यहीँबाट फल हुनसक्छ, करेक्सन फेस गर्न सक्छ, या त यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यसले चाहिँ 607सम्मको अल टाइम हाई एचिभ गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर यो भर्खरै के गरेको छ त नेप्सेमा चाहिँ यसले हब सेयरहरू लिस्टिङ गरेको छ। त्यस कारणले गर्दा यसले ती कुराहरूलाई पनि मध्यनजर गरेर हामीले चाहिँ यसमा लगानी गर्न पूर्व ती सबै कुराहरूलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने त्यसै गरी इन्डिकेटरबाट पनि हेर्न चाहे के कस्तो अवस्था सिर्जना गरेको छ त अहिलेको अवस्थामा। हालै इन्डिकेटरबाट हेर्छौँ भने सबैभन्दा पहिले रिलेटिभ इन्डेक्स स्ट्रेङ्थ इन्डेक्स हेर्छौँ भने लगभग 42मा छ, यो ओभरसोल्डमै रहेको छ। त्यसै गरी एमएसिडीबाट पनि हेर्छौँ भने एमएसिडीबाट म्याग्डीबाट पनि यो कम्पनीलाई हामी यसरी एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी म्याग्डीबाट हेर्छौँ भने बुलिस क्रसओभर गरेको थियो, भ्यालिड नै रहेको छ, तर मोड्दै गरेको अवस्था छ, हिस्टोग्रामहरू नेगेटिभ हुँदै जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब जबसम्म यसले यही यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर यो सपोर्ट जोनलाई ब्रेकआउट गरेर र यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्दैन, ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ र यसलाई ब्रेकआउट गरेर जाँदैन, तबसम्म चाहिँ हामी अझै पनि कन्फर्मेसन दिएको भन्ने कुरा हामी बुझ्न सक्दैनौँ यो स्टकमा भन्ने कुरा यहाँलाई जानकारी राख्दै बोलिङ्गर ब्यान्डबाट पनि के कस्तो अवस्था सिर्जना गरेको छ त्यो पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँहरूले मिडल ब्यान्ड लगभग मिडल ब्यान्डदेखि मिडल ब्यान्डलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ। मिडल ब्यान्डलाई भर्खरै ब्रेकआउट गरेको छ र अब अप्पर ब्यान्ड नजिकै गएर स्टक फर्केको थियो र यसले फेरि के गरेको छ त मिडल ब्यान्ड नजिकै नजिकै रहेको छ, मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। अब यसले निश्चय पनि केही दिनमा चाहिँ राम्रै फड्को मार्ला जस्तो हामीले यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा हामीले देख्न सक्छौँ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने quiet, be quiet and be safe भनेर बुझ्न सक्छौँ है हामी एसएनएलआई यो कम्पनीबाट। त्यसै गरी एलआइसिएल कम्पनी, यसको पनि मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। यसले पनि हकप्रद सेयर निष्कासन गरेको छ र यसको पनि हकप्रद लगभग निष्कासन गरिसकेको अवस्था छ। यसले पनि 2 महिना 16 जेठको 2 महिना 16 जेठको 16 गते यसको बुक क्लोजर थियो। त्यस कारणले गर्दा 696बाट अहिलेको अवस्थामा चाहिँ यसको प्राइस चाहिँ अहिले यति देखाए तापनि तर यसको प्राइस भनेको चाहिँ हामीले हेर्छौँ भने अहिले 520 पुग्ने अवस्था छ। एडजस्टमेन्ट प्राइस चाहिँ यसको 520 रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने अहिले अब हकप्रदलाई चाहिँ यसले के गरेको छ त एडजस्टमेन्ट गर्दै गरेको अवस्था छ, हकप्रद निष्कासन गरेको छ। त्यस कारण हकप्रदको बुक क्लोजर भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाप पनि फेस गरेको छ। यसले 696 718बाट 696मा पुगेको अवस्था देख्छौँ। र यसलाई यसरी मार्केट क्यापिटलाइजेसन हेर्छौँ 23 अर्ब 67 करोड रहेको छ र चुक्ता पुँजी पनि 3 अर्ब 39 करोड रहेको छ। 52 हप्ताको हाइलोड चाहिँ 548बाट लिएर 818 हाई रहेको छ। इपिएसहरू चाहिँ 13 रहेको छ, इपिएस 13.13 रहेको छ, पी रेसियो 52.22 रहेको छ, राम्रै रहेको छ। र त्यसै गरी समग्रमा हामीले रिटर्न इक्विटीहरू चाहिँ 10.92 रहेको छ भने 128.857 यसको बुक भेल्यु रहेको छ। र ब्रोकर नम्बर 34ले 163 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 4ले 99 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 5ले चाहिँ 80 के होल्ड गरेको। भनेपछि फन्डामेन्टली हामी यो कम्पनीलाई यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ इपिएस का पी रेसियोका आधारमा चाहिँ हामी यसलाई जज गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ राम्रै रहेको छ, मोडरेट कम्पनी रहेको छ। तर हामीले चाहिँ बुझ्ने पर्ने कुरा के हो भनेपछि यसले भर्खरै भर्खरै के गरेको छ त हकप्रद निष्कासन गरेको छ र बुक क्लोज पनि भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हकप्रदको बुक क्लोज भएको कारणले गर्दाखेरि पनि यो प्राइस तल गएको छ। त अब केही दिनमा चाहिँ यसले फेरि पनि त्यो निष्कासन गरिसकेपछि फेरि यसमा चाहिँ चाउ आउनेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने क्वार्टर 80-81 को क्वार्टर 3 र 81-82 को क्वार्टर 3लाई हामी यसरी कम्पेयर गर्छौँ भने 7.75% को चाहिँ चुक्ता पुँजीमा वृद्धि गरेको देख्छौँ भने 29.67मा चाहिँ वृद्धि गरेको छ। र हामीले समग्रमा हेर्छौँ भने सबै इन्डिकेटरहरू चाहिँ यसको सबल रहेका छन्। खुद नाफामा पनि यसले 59.51% को वृद्धि गरेको छ, इपिएसमा पनि 48.03 भनेपछि समग्रमा हामी 80-81 को क्वार्टर 3 र 81-82 को क्वार्टर 3लाई हामीले यसरी कम्पेयर गर्छौँ भने यो कम्पनी अहिलेको अवस्थामा चाहिँ अति नै राम्रो फन्डामेन्टल राम्रो छ र पर्फर्मेन्स पनि राम्रो दिएको कम्पनी छ। तर यो कम्पनीलाई हामी चाहिँ टेक्निकल अवस्था के कस्तो रहेको छ त भनेर हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ। अब यसको सपोर्ट जोन भनेको यो हुनेछ, 516 देखि लिएर 520 सम्मको सपोर्ट जोन रहनेछ। यहीँ केही दिन यहीँ साइडवेज जानेछ अनि त्यसपछि चाहिँ यसले चाहिँ त्यसपछि यसको चाहिँ ट्रेन लाइन यहाँ देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यो एकैचोटि यहाँ तल आएको छ एडजस्टमेन्ट गरेर, तर अहिलेको प्राइस हेर्छौँ भने 696 देखि अति नै राम्रो रहेको थियो। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हकप्रदको लागि चाहिँ यहाँसम्मको यसरी बाई आएको थियो, हायर हाई बनाएको थियो, अनि अहिले आएर लोयर हाई बनाएर तलतिर जाँदै गरेको अवस्था छ। र यसको एडजस्टमेन्ट प्राइस पनि हामी हेर्छौँ भने 520 रहेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ मैले इन्डिकेटरबाट हेर्न चाहिनँ, किनभनेपछि यो अब एडजस्टमेन्ट 520 रहेको छ। त्यस कारणले जब 520बाट लिएर 516मा नै यसले रेसिस्टेन्ट फेस गर्छ र यहाँभन्दा तल नजाला, सकेसम्म यही रेसिस्टेन्टमा रहन्छ र केही दिनमा चाहिँ यसले पनि फेरि हकप्रद सेयर निष्कासन गरिसकेपछि यसको हकप्रद सेयरहरू लिस्टेड भइसकेपछि यसले फेरि बजारमा चाहिँ हामीले 520 भनेपछि सस्तोमा पाउँछौँ। त्यसका त्यो बेलामा चाहिँ हामीले अझै एकुमुलेसन गर्दा ठिक होला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ।